आजको सबैभन्दा ठुलो मेन क्वेसन भने चाहिँ के हो भने यो ढुङ्गो यहाँ कसरी हट्यो? मन्दिर चाहिँ फुल्ली मेरो रिजर्भ भयो। सर्टकट भनेर आएको यस्तो ठाउँ रहेछ यहाँ त। Hello guys, welcome back to my new video. आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरो चाहिँ तपाईँहरूले टाइटल थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ म हाम्रो दक्षिण ललितपुरको सबैभन्दा ठुलो आस्थाको केन्द्र कालेश्वर मन्दिर जाँदैछु। अनि मेन कुरा चाहिँ के हो भने म तपाईँहरूलाई चाहिँ उता कालेश्वर जाने सबैभन्दा सर्टेस्ट एकदम छोटो रुट देखाउँदैछु। कालेश्वर जानको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो रिङ रोडबाट चाहिँ चापागाउँदो बाटो हुँदै हामी यहाँ टाखेल चौतारासम्म आउनुपर्छ। अनि त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई भिडियोमै देखाउँछु है त। यो चाहिँ हाम्रो टाखेल चौतारा हो, यहाँबाट चाहिँ हामी राइटपट्टि लाग्नुपर्छ। दाइ के छ? 500को हालिदिनु न। फाइनल्ली म चाहिँ यहाँ टाखेलबाट निस्किसकेँ। चौघरे हुँदै जाने हाम्रो लङ रुट, तर सजिलो रुट जाने हो भने चाहिँ यहाँबाट सिधै जानु पर्यो। जुन म आज जाँदैछु त्यो बाटो चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्छ। म चाहिँ फाइनल्ली टिका भैरव आइपुगेँ। घुसेल जाने बाटो चाहिँ यता हो। अनि यो चाहिँ कान्ति लोकबस भइहाल्यो। सनराइज हुँदो रहेछ त गाइज। फाइनल्ली म चाहिँ बिर्खेधारा भन्ने ठाउँमा आइपुगेँ। यहाँदेखि चाहिँ हामीले कान्ति लोकपथलाई छोडेर यता मासतिर लाग्नुपर्छ दलचोकीपट्टि। ऊ त्यो अगाडिको डाँडा चाहिँ हाम्रो फुलचोकीको डाँडा हो। यो दलचोकी, त्यो फुलचोकी। यो साइड चाहिँ हाम्रो काठमाडौँ उपत्यका। पुरै यो एयर पोल्युसनले गर्दाखेरि केही नै देखिया छैन। यहाँ माथि माथि अलिअलि हिमालहरू देखिन्छ। यहाँदेखि उता चाहिँ हाम्रो पुरै गाउँको भ्यू देखिन सुरु हुन्छ। यहीँसम्म थियो हाम्रो काठमाडौँवाला सिनहरू। अब चाहिँ यहाँबाट हामी गाउँपट्टि लाग्छौँ। फाइनल्ली म चाहिँ यो दोबाटोमा आइपुगेँ। यहाँबाट यता लाग्यो भने चाहिँ हामी उता बुखेल पुगिन्छ। अनि यहाँबाट यता माथि लाग्यो भने चाहिँ हामी मानिखेलको बाटो हुँदै जान सकिन्छ कि मध्यमार्गी भनिन्छ क्यारे त्यसलाई। अब चाहिँ हामी यहाँबाट यता माथितिरपट्टि लाग्छौँ। यो चाहिँ बस चल्ने बाटो हो। यो बाटोमा चाहिँ खासै बसहरू त्यति चल्दैन। हेरौँ के हुन्छ है त। अलि अगाडि गएर एकजनालाई सोध्छु, अब त्यहाँको बाटो राम्रो नभए चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ। सो सबैभन्दा छोटो चाहिँ यो पर्छ क्या हामीलाई। लास्टै साउन्ड दियो क्या यसले, डिस्टर्बै हुने गरी। यो त टायरले यहाँ छोइदिएर कस्तो साउन्ड आएरै भएन। एउटा डोरी जस्तो केही भयो त बाँध्न मिल्ने रहेछ। यो हाम्रो लटरमिसरको धागो अब बाइकमै बाँध्ने हो जसरी नि यहाँ बाँधौँ। कस्तो दुःख दियो होइन यसले, पुरै त्यो क्वार्र क्वार्र गरेर नदिने भिडियोमा नि साउन्ड आइरह होला त्यसको। अब त नगर्ला नि, जुगाड गरियो। We are good to go guys. अब चाहिँ अच्छा फाइदै भएन त। ए अति भयो यार, अति भयो त। यहाँनिर छोएको हो क्या, के आइलाग्यो क्या लाग्नु नि। अहिले चाहिँ भएछ ल गाइज। वा ल, यो चाहिँ चौघरे भन्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ होला। भाइ, मानिखेल जाने बाटो यो होइन? यही हो नि है? ल ठिक छ, यहाँबाट चाहिँ हामी यता लाग्नु पऱ्यो।
It's never summertime, winter always pulls me in. And I feel so lost, and I feel so down. No, this pain won't stop, with my face up on the ground. And I wish I could drop and just make myself drown in the life that is not. Yeah, you always let me down. You left me outside in the cold again.
आमा, ऊ मानिखेल जाने बाटो कता हो? मानिखेल जाने बाटो यता तलतिर हो? कहाँसम्म हिँड्नुभयो? ए बाटो त अप्ठ्यारो रहेछ यतातिर त। यहाँबाट मासतिर जाने नि बाटो रहेछ कि, त्यही भएर सोधिहालेँ। वाटर क्रसिङ रहेछ त गाइज यहाँ त। ओहो कस्तो ठाउँमा हिँड्दिनँ अब। के छ गाइज, यता टाढै हो। सेतो कुकुरको त खुट्टै रहन्छ यार। ओहो यहाँ यत्रो उथल पुथल हुँदा पनि यो पुल चाहिँ बगाइन्छ। ल यो पुल चाहिँ एकदम राम्रो बनाएर छन् मस्त।
You left me outside in the cold again. I think I'm alright, but I'm lost within. Took over my life, so it has to end.
म चाहिँ फाइनली उन्यौ चौर भन्ने ठाउँमा आइपुगेँ। यसको नाम चाहिँ कसरी उन्यौ चौर भयो मलाई त्यो चाहिँ थाहा भएन। उन्यौ चाहिँ यता तलतिर तलतिर चाहिँ देखाएको मैले पाखातिर। यहाँ चाहिँ यस्तो हार्ट सेप बनाएको रहेछ। अनि यहाँबाट चाहिँ यस्तो दामी सिनेरी देखिन्छ कि अब कुरै नगरौँ कि।
यो चौरमा चाहिँ मान्छेले किन बारी बनायो हुन्छन्? अब चाहिँ यहाँबाट म बाटो लाग्नुपर्ने हुन्छ। आन्टी, यो उता मानिखेल जाने बाटो हो? ए, त्यहाँ तलबाट उता जाने चाहिँ बाटो हो? ए हस्, धन्यवाद है तपाईँलाई। थोरै गलत बाटो आइएछ गाइस। आउँदा आउँदा यस्तो दामी ठाउँमा आइपुगेँ गाइस, म कुरै नगरौँ कि यहाँबाट चाहिँ सिनेरीहरू यस्तो दामी देखिँदो रहन्छ क्या। अहिले म जाने कालेश्वरको चुचुरो चाहिँ त्यही हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। मैले अघिदेखि मानिखेल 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 भनेर चाहिँ यही गाउँ हो। आज चाहिँ एउटा के प्रब्लम भइदियो भने बादल लगाएर हिँड्छ क्या, त्यो टाइम ल्याप्सहरू खिच्नलाई क्या सही हुन्थ्यो बादल लगायो भए। एउटा काहीँ बादल भन्ने काहीँ लागेको छैन कि, पुरै निलो छ आकाश भने। फाइनली म चाहिँ मानिखेल आइपुगिसकेँ। यही हो मानिखेल गाउँ, कार्यसिद्धि मानिखेल गणेश मन्दिर। नाइस। यो ठाउँबाट चाहिँ हामी यहाँबाट तलतिर लाग्नुपर्छ। धेरै जस्तो मान्छे चाहिँ यहाँबाट सिधै परतिर जाँदा रहेछन्, त्यो गल्ती चाहिँ नगर्नु होला, यहाँबाट तलतिर झर्नुपर्छ। म चाहिँ त्यताबाट आएको। अनि यो एरियाहरू चाहिँ यतापट्टि चाहिँ चन्दनपुर, अनि यो डाँडाभन्दा उतापट्टि थियो गोटीखेल, अनि त्योभन्दा उता मानिखेल। यहाँको उकालोबाट गएपछि चाहिँ हामी उता उसमा चन्डुङ्गा हुँदै उता कालेश्वर पुगिन्छ। म चाहिँ अहिले यो बाइक चाहिँ चन्डुङ्गासम्म चाहिँ बाइक लिएर जान्छु, त्यहाँदेखि चाहिँ हामी हाइकिङ गर्छौँ है त गाइस। यहाँबाट चाहिँ उकालो एक्सट्रिम छ अनि अफरोड पनि एक्सट्रिम छ। म चाहिँ अहिले चन्डुङ्गा आइपुग्न आँटेँ। यहाँको एउटा विशेषता चाहिँ के छ भने यहाँ चाहिँ एउटा उयो ठुलो ढुङ्गा चाहिँ एउटा सानो ढुङ्गामाथि अड्डेर बसेको छ कि ब्यालेन्स भएर। अहिले म त्यहाँ पनि लैजान्छु तपाईँहरूलाई। सो let's go है त यहाँबाट। चन्डुङ्गा जाने बाटो यता रहेछ। म चाहिँ अहिले चन्डुङ्गा भन्ने ठाउँमा आइपुगेँ। अनि आजको सबैभन्दा ठुलो मेन क्वेसन भनेको चाहिँ के हो भने यो ढुङ्गो यहाँ कसरी हट्यो, कसरी हट्यो होला त? यो पुरै चर्केर बसेको छ होइन, तैपनि लड्न सकेको छैन कि। त्यत्रो बाढी पहिरो आँधी बेरी भूकम्प के के आइसक्यो होइन यो संसारमा, तैपनि यो ढुङ्गो लडाउन सकेको छैन कि। गाइज म चाहिँ यहाँ अलिक तलतिर आएको थिएँ। यहाँ यस्तो होचो रुखमा क्या दामी लालीगुराँस फुल्याएर छ क्या, मनले मानेन, एउटा त टिप्नु परिहाल्यो नि। यो चाहिँ फुल्न लागेको कोपिला रहेछ, यो एउटा चाहिँ टिपौँ है त। वाउ, रमाइलो भइरहेछ गाइज मलाई। एक्लै हिँड्नुको चाहिँ मजै बेग्लै कि। अब चाहिँ बाइकलाई एक ठाउँमा राखेर यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ। उकालो चाहिँ निकै हिँड्नुपर्ने छ यहाँबाट, लगभग 1 घन्टा आधा नि बढी लाग्छ होला मलाई। दिदी यहाँतिर पसल छैन, उतापट्टि हो? बिस्किटहरू छ त यहाँ, प्लास्टिक पर्दैन होला। हजुर म ब्यागमै हाल्छु। कति भयो? बाइकलाई चाहिँ त्यहाँ बाई बाई भन्दै अब म लाग्छु यहाँबाट उकालो। मेरो डेस्टिनेसन चाहिँ त्यहाँ माथि छ। अब म चाहिँ यताबाट यो बाटो हुँदै जानु लागेको छु। यहाँबाट चाहिँ जुन बाटो गयो नि हुन्छ अरे कि माथितिर जाँदाखेरि चाहिँ जस उकालो चाहिँ हिँड्नु पऱ्यो। यहाँतिर चाहिँ पुरै ढुङ्गाको सिँढीहरू रहेछ। अनि यहाँ वरिपरि चाहिँ धेरै जस्तो यो सल्लाह लगाएको रहेछ। यसलाई चाहिँ के लौट सल्लाह हो कि के भन्छ यसको नाम चाहिँ। यो चाहिँ औषधीय गुण भएको चिज हो, क्यान्सरको औषधिको रूपमा नि प्रयोग हुन्छ भन्ने सुने मैले चाहिँ। यो चाहिँ महँगो पनि बिक्छ नि त, नगदे बालीमा पर्छ यो। यहाँतिर घर चाहिँ एकदम बबाल बबाल रहेछ क्या। त्यहीँ घर छ, यहाँ यत्रो लालीगुराँसको फुल फुलिरहेछ। हाम्रो घरतिर यस्तो हो भने त म कति फ्लेक्स गर्थेँ होला लालीगुराँसको फुल देखाएर। यो पोलको त पुरै फेद नै निस्केको, तैपनि अड्डिरहेको रहेछ क्या। माने मैले यो पोललाई। बाटो त यस्तो डेन्जर उकालो रहेछ। बाइक छोडेर चिन्नाइमा राम्रो काम गरिरहेछ, मजा आइरहेछ हिँड्न पनि। हल्का स्वाँ स्वाँ त भइहाल्छ हिँड्दाखेरि होइन, तर यो सिनहरू हेर्दै हिँड्नुको चाहिँ मजै बेग्लै हुने कि। अब बाइक चलाएर हिँड्यो, ढुङ्गा चलाउँदा चलाउँदै कहाँ पुगिन्छ पुगिन्छ क्या। यहाँबाट चाहिँ सर्टकट रहेछ, अब चाहिँ यतैबाट जानु पऱ्यो। के हो यहाँ? ओ my God guys, सर्टकट भनेर आएको यस्तो ठाउँ रहेछ यहाँ त। यस्तोबाट ढुङ्गा गुडाउन नि हुँदैन, सरासर जाउँ। एकदम थ्रिलिङ भइरहेछ गाइज मलाई। सर्टकट वर्थ it छ जस्तो छ। म चाहिँ अब भन्ज्याङमा पनि आइपुग्न आँटेँ। हामी भन्ज्याङमा चाहिँ लौरो चढाउनु भन्छन्, अब एउटा लौरो खोजेर जानु पर्यो। म चाहिँ फाइनल्ली आइपुग्न आँटिसकेँ, तर लट्ठी भेटिएको थिएन। यहाँ एउटा लट्ठी भेटेँ, नाइस। यो लट्ठी चाहिँ त्यहाँ चढाउनु पर्ने हुन्छ मैले। फाइनल्ली भन्ज्याङ आइपुग्यो। ल प्रक्रिया पुरा भयो। यहाँबाट चाहिँ म मन्दिरतिर लागिसकेँ। यहाँतिर चाहिँ चराहरूको लास्टै बिगबिगी रहेछ, चारैतिर चरै चरा पुरै हल्ला गरेर बसिरहेछन्। रमाइलो छ नि जङ्गल त। पहरो फोरेर बनाएको बाटो हो यो सबै। यहाँ चाहिँ एउटा प्रतीक्षालय जस्तो ठाउँ रहेछ, यहाँ बस्नको लागि चाहिँ रमाइलो रहेछ। तर म किन बस्नु होइन, म सरासर जान्छु, मलाई थकै लाग्यो भए पो बस्नु। जस बाटो चाहिँ राम्रो बनाएर राखेको रहेछन् ल अहिले चाहिँ। अनि यहाँ चाहिँ एउटा गुफा जस्तो पनि रहेछ। अहिले आएर चाहिँ लास्टै गाह्रो भयो कि, अहिलेसम्म त चिलपारामा दौडिरहेको थिएँ। यो सिनेरी नदेखेपछि चाहिँ कस्तो गुम्मा भयो क्या मलाई त, दिक्क लाग्यो। एकछिनमा खुल्ला खुल्न त यही हेरेर नि चित्त बुझाउनु पर्ने हुन्छ कि, सही छ नि त। मन्दिर चाहिँ यहीँ माथि हो क्या, अब धेरै छैन मन्दिर पुग्न। एक्साइटमेन्ट पनि सुवासुवा पनि दुइटै बढिरहेछ। डस्टबिनको पनि व्यवस्था रहेछ रहन चाहिँ। आज सिनेरी चाहिँ हेर्नै नपाइने भयो कि, त्यो एउटा मेन प्रब्लम। अब भाइ खप्पर जहाँ ठक्कर भने जस्तै भयो त, पुरै हुस्सु नै हुस्सु। स्कुटी तपाईँहरूको नै हो?
हजुर,
कतिखेर आउनुभएको?
हामी अघि ठ्याक्कै 10 बजी आइपुग्यो। एक्लै आउनु भयो?
अँ एक्लै आएको।
कहाँदेखि?
म आउनु चाहिँ चाबा गाउँदेखि हो। तपाईँहरू कहाँदेखि हो?
हामी त्यता हात्तीसुडे हेटौँडादेखि हो।
ए हेटौँडादेखि।
ल हामी त लाग्यौँ है।
ल राम्रोसँग जानुहोस्।
एक्लै आउनु भएको तपाईँ?
अँ एक्लै आइयो, अब राम्रोसँग जानु, शुभयात्रा, राम्रोसँग घर पुग्नु। ल फाइनल्ली म चाहिँ आइपुगेँ। यहाँ जुत्ताहरू खोलेर राखिदिइसकेँ मेरो सामानहरू। यहाँ चाहिँ जुत्ता लाएर इन्ट्री गर्नु पाइँदैन। अब यसो दर्शन गरौँ। मन्दिर चाहिँ फुल्ली मेरो रिजर्भ भयो। हतार हुने चाहिँ ऊ माघमै आइसकेको छन्। माघमा आउनु नभ्याउनेहरू चाहिँ अब उसमा के भन्छ शिवरात्रिको बेलामा आउने रहेछन्। म एउटा अप्ठ्यारोमा फला फर्सी चाहिँ जुन बेला मन लाग्यो त्यही बेला आयो। यो हालत छ सिनेरीको। यहाँ कालपुरुषले तपस्या गरेर शिवजीको दर्शन पाएको थियो अरे। अब म पनि गर्नु पऱ्यो, नपाइहालिन्छ कि होइन। यता छ कि खासमा रमाइलो ठाउँ चाहिँ। जुत्ता नलाइकन हिँडिरहेको छु, के केले भिजाइरहेको छ, भिजाओस्। पहिला मलको डोको बोकेर हिँडिरहेको थिएँ बारीमा खाली खुट्टा, अहिले यतिकै हिँड्न नि गाह्रो भइरहेको छ। क्यामेरा समातेर हिँड्न चाहिँ अप्ठ्यारै हुने हो कि। अहिले त त्यहीँको यहीँ पनि नदेखिने गरी कुहिरो आयो, अब त के आश गर्नु झन्। ओहो को मान्छे, हाम्रै गाउँको मान्छे रहेछन्। ल मैले त यसरी पूजा गरिनँ, अब म त आएर यहाँ ढोगेर फुत्त भागेँ।
म यसो आउँछु अनि तपाईँ नि यता घुम्नु, म पनि यता घुम्नुहुन्छ क्या।
टिकटकको craze behind the scene. Out of nowhere यहाँ नाच्नु परिरहेको छ मलाई। मलाई चाहिँ नाच्नु पुगिसक्यो। म चाहिँ यतातिर कस्तो रहेछ ठाउँहरू हेर्न आएको। यतापट्टि रहेछ कि एउटा जाने ठाउँ। ए ल कस्तो ठाउँमा आइपुगेँ म। ओए यस्तो रमाइलो रहेछ यतातिर त। यहाँबाट सिनेरीहरू चाहिँ देखिया भए चाहिँ यस्तो ओपी हुन्थ्यो कि, यस्तो ओपी हुन्थ्यो कि कुरै नगरौँ कि। अब के गर्नु, यहाँबाट अलिक तलसम्म जाऊँ न, के के रहेछ। म चाहिँ गाडीमै जान लागेको कि तलसम्म, सुमो लिएर आएको रहेछन् गाउँबाट। मलाई थाहा थिएन आज गाउँबाट मान्छे आउँछन् भन्ने। आश्रम नै आश्रमका के सबै मन्दिरभरि। के यो त उता गिम्दीबाट आउने बाटो हो कि क्या हो? ओहो वाउ आमा, यहाँ त सिधै भिड रहेछ गाइज। कुहिरो थिएन भने कस्तो हुन्थ्यो होला है यहाँ।
डर लाग्यो मलाई त अलि उता जानु नि। हजुर ए ल ल बोलाएँ मासतिरबाट। अहिले चाहिँ लगभग 2:30 हुन आँट्यो। मुखमा अन्नको गेडो परेको छैन गाइज, त्यही तातो पानीभन्दा बाहेक केही खाएको छैन।
उहाँले उयसमा हालिदिनु है।
मलाई त आइहाल्यो होइन, चम्चाको नि व्यवस्था छ।
पुरै कस्तो भएछ दही है, चुक्कै यो नहुने चाहिँ टाढा जाउँलाई।
हेलो भन्नु त ठुलो मामी।
हामी चाहिँ कालेश्वर दर्शन गरेर खाना खाँदैछौँ।
ल एक गाँस खाइदिनु त ल। म चाहिँ यहाँबाट फर्केर गोटीखेलमा गएर खाजा खाएर अनि घर जाने प्लान थियो। गाइस मैले चाहिँ खाजासाजा खाइसकेर अब दही खान लागेको छु होइन। के सोचेको थिएँ के भयो कि अब यहाँबाट फर्केर गएर अनि गोटीखेलमा गएर खाजा खाएर अनि घर जाउँला भन्ने सोचेको थिएँ।
A few moments later.
ल बाजे हिँड्यो हामी त। ल फाइनल्ली हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, अरू सब अगाडि लागिसक्यो। यहाँ पर रोडदेखि तल चन्डुघाँसम्म चाहिँ सुमोमा जाने भइयो। आउँदाखेरि हिँड्ने रहर पनि पुरा भइहाल्यो, अब जाँदाखेरि चाहिँ गाडीमै जाने भइयो। ल म कता बस्ने?
यहीँ छ नि।
घुमिफिरी रुम्जाटार भने जस्तो फेरि म यहाँ आइपुगिसकेँ। बिहान कस्तो दामी थियो यहाँबाट सिनेरीहरू, अहिले त पुरै आँखा चिम्लिहालेछ। यहाँबाट त्यहाँ नदेखिने भएको रहेछ अहिले त।
अप्ठ्यारो गएर बस्यो तपाईँ?
ठुलो मम्मी त कडा मान्छे हो नि त, त्यस्तो भिरमा घाँस काट्ने मान्छे पो हो त। ओहो यहाँ त म ऐना आएकै थिइनँ त, यहाँ त फेरि नगई त भएन त।
होइन होला। आमा कहाँ गएको?
म त यति त फेरि यस्तो हो नि त। ऐ लाली गुराँस ऐना मैले टिपेर यहाँ राखिदिएको थिएँ, कुन चाहिँ टिपेर लगाएछु त। ऊ यहाँ तल रुखभरि पुरै फुलेको भनौँ भने ढिलो गर्ला नि भन्नु नभएन मैले। उड्न लाग्यो होटल मामी।
त्यसलाई यो चिसोमा उता जानु।
ए यो ब्याग पुरै लुगाको ब्याग हो यो। ल मैले मेरो सम्पत्ति निकालेँ है त। सबैजनालाई बाई बाई, राम्रोसँग जानु, बाई बाई। अब चाहिँ यहाँबाट बाइक लिएर जानुपर्छ। लास्टै चिसो हुने भयो गाइस, आज चाहिँ जाडोले मरिन्छ नै जस्तो यस्तो पुरै केही देख्नु सुन्नु केही छैन। अब भयोभरको लुगा लाउनुपर्छ त्यहाँ बसेर अनि बाटो लाग्नुपर्छ। अब चाहिँ यहाँबाट म सरासर जान्छु। मेरो उता चौघारीमा लालीगुराँस हेर्ने प्लान थियो, त्यो पनि क्यान्सल हुने भयो। जान चाहिँ म त्यही बाटो जानु पर्ला जस्तो यस्तो छ उसु। अब के गर्ने के गर्ने तनाव भइरहेछ। यस्तो छ क्या मौसमको हालत। गाइज म चाहिँ गोटीखेलबाट अलिक माथिपट्टि आइपुगेँ। यहाँसम्म चाहिँ कुहिरो लागेको थिएन, अब यहाँदेखि चाहिँ माथितिर पुरै कुहिरो लागेको रहेछ। अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो। अब म घर पुग्दा त रात पर्छ पर्छ, कहाँ पुग्दा रात पर्ने हो। अब यो बाटोमा चाहिँ मान्छेहरू अलिक बढी हिँड्छन् जस्तो लाग्छ मलाई। खोइ अहिलेसम्म खासै मान्छे हिँडेको देखाएको छैन। अब एउटा बाइक भेट्यो भने त्यसकै पुच्छर लगाएर हिँड्नुपर्छ। बतासेको गुम्बा जाने बाटो चाहिँ यहाँदेखि हो। यहाँबाट चाहिँ लगभग 10 किलोमिटर छ अरे, त्यहाँ बोर्डमा लेखाएर रहेछ। खै त यो बाटोमा चाहिँ अलिअलि मान्छे हिँड्छन् होला भनेर आएको, यो बाटोमा त झन् चरो मुसो हुँदो रहेछ। दलचोकीको भन्दा यताको जङ्गल चाहिँ ठुलो छ कि खासमा, अनि यता चाहिँ अलिअलि मान्छे हुन्छ कि भनेर झन् यताबाट आएको, यता झन् मान्छे नै भइदिएनन् भने त मेरो त लोल हुन्छ त गाइज। यो पुरै लालीगुराँस फुल्या हो गाइज, यहाँतिर देखिरह होला अलिअलि। यो जङ्गलै रातो हुन्छ गाइज, यता मौसममै आउने हो भने त। यस्तो जङ्गलको बाटो छ, म पुरै एक्लै छु। एउटा लालीगुराँस चाहिँ नटिपी भएन गाइज। यहाँ फलाएर चाहिँ एउटा लालीगुराँस यहाँ पछाडिपट्टि छ, टिप्नु पऱ्यो जसरी हुन्छ। फेरि लडेर तलतिरै पुग्ने हो कि तनाव पो हुने भयो त। जुत्तै लाएर हिँडेको छु, कसरी टिप्ने त, माथि नै जान त गाह्रो पो छ। यता एउटा फुल्दा भयो नि त हुन्थ्यो नि। मैले चाहिँ एउटा टिप्न सफल भएँ बल्ल बल्ल, यो पनि बाङ्गेछ। अब यसलाई चाहिँ यहाँतिर राख्नु पऱ्यो कि एक ठाउँमा। एकछिन चाहिँ पन्जा नि नलाई चलाउन कस्तो हुँदो रहेछ। म चाहिँ अब भारते आइपुग्न आँटेँ, अनि म चाहिँ यहाँ हात तताउँदैछु कि एकछिन, लास्टै चिसो भयो हात। इन्जिन ताते नि कहिलेकाहीँ त फाइदा हुँदो रहेछ कि। अहिले चाहिँ साँझको 6 बज्यो, अनि म चाहिँ अहिले भारदेव आइपुगेँ।
यहाँदेखि अहिले परसम्म चाहिँ एकदम ढुक्कको बाटो छ। अनि फेरि उतापट्टि नल्लुको ओह्रालोमा चाहिँ एकदम घना जङ्गल छ फेरि। अब चाहिँ हेडलाइट बाल्ने बेला पनि भयो लगभग। म चाहिँ अहिले नल्लु आइपुगेँ। अब चाहिँ यहाँबाट ओह्रालो बाटो छ, एकदम ध्यान पुर्याएर चलाउनु पर्ने हुन्छ। अँध्यारोमा खासै बाइक चलाएको छैन गाइज मैले अहिलेसम्म। यो मेरो लगभग फर्स्ट टाइम नै भन्दा हुन्छ। फाइनल्ली घरभित्र छिराइयो बाइक। बाइकको हालत चाहिँ यस्तो छ, पुरै हिलो र धुलो पुरै खतमै भएको छ। लालीगुराँस चाहिँ सकुशल आइपुगेछ। अनि पातमा चाहिँ हेर्नु न यस्तो धेरै धुलो लाग्यो। म चाहिँ घरमा आएर फ्रेस भइसकेँ। यही थियो आजको मेरो स्टोरी कालेश्वर जाँदाको। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस्त नमस्ते।